हेलो हेलो साथीहरू, म चाहिँ गाउँमा छु। आज गाउँमा तामा खोज्न, मकै लिन, कटहर लिन आएको क्या हामी। म सबै देखाउँछु है। को को आउनुभयो यता मेरो आमाहरू जङ्गलमा बाँसघारीमा तामा खोज्न जानुभयो। आया गाह्रो, तामा खान मनपर्ने तर तामा भाँच्न गाह्रो हुने। छ आमा? ए एउटा तामा ल, यति मेहनत गर्न पर्ने। ल ल ल ल ल ल ल।
काटे पनि नसकेको।
अब त्यसलाई निकाल्न त्यो काट्नु पर्यो। यति मात्रै हो।
एउटा त उठाइदिनु।
अनि पानी परेपछि निस्किने होइन त नि तामा नि।
मलाई यहाँ के रहेछ कि भयो।
ओ दामी। ल तामा यति भयो।
एउटा देखाउनु।
ल साथीहरू, यता फेरि घाँस काट्ने कार्यक्रम। अब तामा नपाएपछि घाँस काट्ने हो, घर जाने। ल चाँडै आउनु। यता गाउँ छ है, यो मेरो गाउँको साइडको गाउँ हो। ल साथीहरू, यो कटहरको बोटमा आइपुग्यो फाइनल्ली। अब यो कटहर लाने हो। यहाँ दुईवटा हा, ए यहाँ दुईवटा हा। यो कटहर कति ठुलो छ। अनि यता पनि छ पाँचवटा, लगभग पाँचवटा रहेछ यो बोटमा। अलि पर पनि एउटा बोट छ कटहरको, यो हो। अनि त्यहाँ पनि फलेको थियो पहिला, अहिले कि छ कि छैन खै। अब हामी चाहिँ कटहर पनि लाने भन्ने सोचमा छौँ। ए यहाँ पनि रहेछ, लु लौ न, यहाँ पनि रहेछ। कोही चाहिँ रुखमै पाक्छ क्या, तर रुखमा पाकेको छैन। अब यो कटहर लाने अनि मकै लाने। मकै हेर्नुहोस्, मकै पनि राम्रै छ है। मकैको घोकाहरू यहाँ चाहिँ यस्तो भयो नि त, यो रुख भएर रुखको सेपले गर्दाखेरि यहाँ खासै भएको छैन। अब यो मकैहरू पनि लाने हो, उसिनेर खाने, पोलेर खाने हो कि। मकैहरू पनि छ है, लाने हो। ल फाइनल्ली भाउजू चाहिँ कटहर टिप्न जानुभयो बोटमा। अब घर लाने कि नलाने? एउटा कतिवटा रहेछ?
तिनवटा, सातवटा।
मैले अघि अन्त पाँचवटा भेटेको, छवटा, सात। नलाने घर अहिले, अलिक पछि लाने। ल अलिक पछि लाने रे, अब एक दुई दिनमा लाने अनि खाने।
हामी जाने बेलामा
अनि यता गाडीमा लानुहुन्न भन्छु त नि फेरि।
कति गाडीले कति बोकेर हिँड्छ त, बेचेर हिँड्छ त गाडीले।
पहिला पहिला त गाडीमा नै कटहर लाने भनेपछि रोक्थेन अरे गाडी भन्थे। ल भनेपछि अब यो कोही पोखरा कोही खैरेनी जाने हो
ए गाडी यो कटहर
यो कटहरहरू। मलाई चाहिँ ठिकै ठिकै लाग्छ कि यो कटहर त, बरु भुइँ कटहर मनपर्छ। तर चाहिँ यो पाक्न लाग्यो होला होइन भाउजू, यो पहेँलो पहेँलो भयो नि यो कति ठुलो हो भने, यति ठुलो हो कि यो क्यामेराले चाहिँ सानो देखिएको। ल अब आउनु, पछि लैजाऊँ ल। अब आज म ल साथीहरू फेरि अर्को कटहरको बोटमा आयौँ हामी। यहाँ त सबै चोरिदिएछ अनि बाँदरले खाइदियो होला सायद।
हाँसी ल्याउनु
यसमा त 1 2 3 4वटा 5वटा।
मात्र साह्रो छ,
ल अब फेरि हामी यहाँ ट्राई गर्न जान्छौँ फेरि यसमा फेरि पाकेछ कि पाकेको छैन भनेर ट्राई गर्नु पर्यो भनेर हो।
चोरेछौँ मैले।
पाकेको छैन, अलि अलि टाइम भएन कि खानु त।
बोसा छ त।
हो र?
ए लाने त पाकेको छ।
हो ल एउटा पाकेछ अरे। ल एउटा खुसीको खबर, एउटा पाकेको छ अरे। ल ल ल भाउजूले अब कटहर काट्नुभयो। मैले सक्छु बोक्न? ए ल ल, यसको चाहिँ त्यो तरकारी हाम्रो मामा घरतिर त बुढो भयो है त्यो रुख। ल ल ल ल, अब मैले कटहर लिन्छु। ओहो हो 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 हो, मैले सक्ने नसक्ने होला। यी साथीहरू, कटहर पाकेको रहेछ फाइनल्ली। अब मैले कटहर लिएँ। लु ल साथीहरू, कति ठुलो कटहर। अनि अर्को पनि लैजाने हो भाउजू। ल यो पनि गिलो गिलो जस्तो छ अरे, तर यो कटहर टिप्ने गाह्रो हुने है लास्टै। आफू ठुलो है अनि धान्न नसकिने। ल ल ल ल ल, अर्को पनि लाने भयो। आज दुईवटा कटहर लाने भयो। ओ कटहर त खानुपर्छ के, यस्तो कटहरहरू त। ल my God, कति ठुलो कटहर हो साथीहरू, कति ठुलो कटहर।
तिनवटा लग रहेछ, उहाँको पनि तिनवटा लग रहेछ।
अनि दुई तिनवटा चाहिँ लैदिएछ के, यता गाउँ छ नि त, मान्छेले फल चाहिँ अर्काको नि त्यसै खान पाइन्छ भन्छ, त्यही भएर लैदिएछ। यो चाहिँ खासै पाकेको छैन। ऊ यो पनि पाक्नु लाग्यो के। ल दुईवटा कटहर लाने भयो।
को आफू
फाइनली दुईवटा कटहर चाहिँ ल्याइयो। अब बोकेर जाने सकिन्न होला मैले त भाइ। ल तामा मकै
आमा कटहर खाए कि के भन्नु हो,
हेर्नुहोस्, हाम्रो अर्गानिक गाउँको कटहर।
आफ्नै बुट्टाको।
यो अर्को बोटको हो, ए यो रे एउटै बोटको है। ल यी मकै पनि भयो है, मकै पनि लाने, मकै उसिनेर खाने, पोलेर खानु भएन। अब यो चाहिँ कोदोको बियो है साथीहरू, यहाँ गाउँको छिमेकी आन्टीहरूले दिदीहरूले नि राख्नुभएको छ अरे, हाम्रो मात्र होइन, सबैजनाको कोदोको बियो हो यो।
बोक्नु त हजुरले बोकायो।
ल साथीहरू अब सकियो। यी कटहर र तामा बोक्ने मेरो काम, अनि भाउजूको काम घाँस बोक्ने, आमाको काम घाँस बोक्ने। ल अब सकियो। अब म जस्तै गाउँको भिडियोहरू बनाउँदै हाल्ने गर्छु। सबैजनाले माया गरिदिनु होला, मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। भाउजू फेरि यता कुनातिर दाउरा, ओ my God, दाउरा देखेपछि यति माया लाग्ने। सुकेको हो नि है, मजाले सुकेको दाउरा पाउनु भाउजूले। मेरो हालत यस्तो छ, डोको बोक्ने अनि डोकोमा दुईवटा कटहर अनि तामा बोकेको छु। ओ my God, गाह्रो भयो मलाई। यस्तै छ गाउँघरमा। ल बाई बाई।